उनलाई गलत्याउनुपर्छ, लखेट्नुपर्छ। आज को हो मन्त्री?
आदेशलाई अवज्ञा गर्नुभयो।
को हो? Who is he? Deepak Khadka फगत ठगुन। कसले माने? तपाईँले मान्नु भएको छ? सरकार लुटेराहरूको सरदार हो, जो आफैमा भ्रष्टाचारी छ, जो गिरिबन्धुको ठेक्का लिएर बसेको छ। गिरिबन्धुको केसमा ओलीलाई किन भित्र नहाल्ने? तिमीलाई मन्त्री परिषदबाट किन नलखेट्ने? तिमीलाई कालो मुसो किन नहान्ने? तिमीलाई जुत्ताको माला किन नहाल्ने? मन्त्रालयमा चेक लेनदेन गरेको मुद्दा अख्तियारमा छ, तिमीलाई किन नघचेट्ने? जसले भुटानी शरणार्थीको ठेक्का लिएर बसेका छन्, अदालतले छानबिन गरोस् न। कुलमानजीले भन्नुभएको छ सरकार अस्थायी हो, सरकार हिजो राणाको थियो, पञ्चहरूको थियो, स्थायी भनेका जनता हुन्छन्। नेपाली जनता हातमा दही जमाएर बस्दैनन्। प्रतिशोधपूर्ण घृणापूर्ण निर्णय सरकारले गर्छ भने, ऊर्जा मन्त्रीले गर्छ भने त्यस्ता मन्त्रालयहरूमा नेपाली युवाहरूले आगो लगाइदिन्छन्, आगो झोस्दिन्छन्। सम्पत्ति शुद्धिकरणको मुद्दा लाग्ने हो भने त जान्छन् सबै, अनि कहाँ राख्ने त मान्छेलाई? बाटोमा फाल्ने? अपराधीलाई चाहिँ के अनि सोल्टी होटलमा लिएर राख्ने?
एक एक एक
सिंहदरबार र बालुवाटारमा राख्छ, उनीहरूले बनाएको भ्यू टावरमा राख्ने हो नि। सिंहदरबार र बालुवाटारभित्र राष्ट्र बेच्ने ताना बुना बुनिन्छन्। म तपाईँले भनेको ऊर्जा मन्त्री को हो भनिदिन्छु। काङ्ग्रेसको त्यस्तो पात्र हुन् जो आफै जलविद्युत माफिया हुन्। भ्रष्ट सरकार र भ्रष्ट ऊर्जा मन्त्रीलाई मेरो स्पष्टीकरण छ, तिमीलाई सिंहदरबार र बालुवाटारबाट किन नलखेट्ने, किन चाहिँ जनताले कारबाही नगर्ने? तिमीहरूले स्पष्टीकरण दिनुपर्छ र देऊ।
स्पष्टीकरण दिन जाँदा धम्कीपूर्ण व्यवहार गर्नुभयो कुलमान घिसिङले भन्ने पनि आरोप लागिरहेको छ।
धम्कीपूर्ण व्यवहार होइन, लखेटिन्छन्, भ्रष्टहरू लखेटिन्छन्। आरोप लाउन त पाइयो नि त। ए कुलमान बक्यौता नउठाउ भने बापत बालुवाटारमा प्रधानमन्त्री ओलीले र सिंहदरबारभित्र ऊर्जा मन्त्री दीपक खड्काले कति हप्ता असुली गर्नुभयो, कति सुटकेस रुपैयाँ लिनुभयो, नेपाली जनतालाई प्रश्न पार्नुहोस्। यो हाम्रो स्पष्टीकरण सरकारलाई हो। तिमीहरूलाई बालुवाटार र सिंहदरबारबाट कठालो समातेर अनि हास्यास्पद कुरा हो।
10 वर्षसम्म यो अवस्था बन्यो, नेपालमा आन्दोलन गर्ने, विद्रोह गर्ने युवा नै रहँदैनन् सर
10 होइन 25 वर्षसम्म पनि विद्रोह हुन सक्छ। चोरले, एउटा अपराधीले ऊर्जा मन्त्री कसरी भ्रष्टाचारी छन्? स्काउटको जग्गा विवाद काण्ड के हो? 16 अर्ब रुपियाँको जलविद्युत बनाउँदाखेरि मन्त्रालयभित्रकै चेक लेनदेनको कारण के हो? कुलमान घिसिङ यतापट्टि हुनुहुन्छ भने यतापट्टि सरकार के भन्छ?
भनिसक्नुभयो नि।
22 अर्ब रुपियाँ उठाउनु हुँदैन, नउठाउँ भन्नुहुन्छ। यस्ता फटाहाहरूले अनि कुलमान घिसिङलाई स्पष्टीकरण सोधेर म तिमीलाई हटाइदिन्छु भन्न मिल्छ? एउटा भ्रष्ट मन्त्रीले जनतालाई बेचिरहेको सरकारले कसरी भ्रष्ट भयो अहिले त्यो म भन्ला।
भ्रष्ट भयो उहाँ आज सत्तामा किन हुनु?
34 अर्ब 61 करोड रुपियाँ घाटामा भएको विद्युत प्राधिकरणलाई अहिले 56 अर्ब रुपियाँ विद्युत प्राधिकरणको सञ्चित नाफा छ। प्रत्येक वर्ष 12 अर्ब रुपियाँ आम्दानी हुन थाल्यो विद्युत प्राधिकरणमा, जो चाहिँ उहाँले चुहावट रोक्नुभयो। सिंहदरबार मन्त्रालयभित्र चेक, पैसाको चेक आदान प्रदान गर्ने भ्रष्ट मान्छे उनी हुन्।
यो समाचार सत्य हो त
अख्तियारमा मुद्दा परेको छ, जानुस् न भोलि बिहान अख्तियारमा। कुलमान घिसिङलाई कसरी हटाउने, डाइरेक्ट हटायो भने जनताले विद्रोह गर्छन् भनेर अनेक किसिमका आरोप र प्रपञ्च रचिरहेका छन्। इन्भर्टरहरूको व्यापार गर्न नपाएर पारी इन्डियाबाट इन्भर्टर जस्ता, सोलर जस्ता सामग्रीहरू नेपाल ल्याएर जनतालाई बेचेर त्यसबाट आउने कमिसन हसुरेर स्विस ब्याङ्कमा पैसा जम्मा गर्न नपाएर छटपटाइरहेकाहरूको पक्षमा पक्ष पोषण गर्न छोड्नुहोस्।
भनेको आफूले मन्त्रीलाई जनताले स्पष्टीकरण सोध्नु पर्यो।
किन मन्त्रीको हो र? मन्त्री भगवान हो?
जनताको स्पष्टीकरण आजसम्म मन्त्रीहरूले दिएका छन्,
दिनुपर्छ, दिएन भने हार्छन् नि त चुनाव। धेरैले हारेका छन्, चुनाव हार्छन्, जनताको अदालत बन्छ, जनताको सरकार बन्छ, जनताको कानुन बन्छ।
तर आज कुलमान घिसिङमाथि पनि विभिन्न आरोप लागिरहेको छ नि सर, ट्रान्सफर्मर खरिदमा अनियमितता गरेको।
छानबिन गरोस् न भने कुलमानजीले भन्नुभएको छ त, अदालतले छानबिन गरोस्, विद्युत नियमन संस्थाले छानबिन गरोस्, मन्त्री परिषदले नियुक्ति गरेको हो छानबिन गरोस्, खुलेआम भनिराख्नु भएको छ त उहाँ। अनि दीपक खड्काले भनेर छानबिन हुन्छ? कर्मचारीको अफिसमा लिएर कुर्ची हालेर बसेका छन्, मन्त्रालय चलाइरहेका छन्। Who is he?
स्पष्टीकरण दिन जाँदा धम्कीपूर्ण व्यवहार गर्नुभयो कुलमान घिसिङले भन्ने पनि आरोप लागिरहेको छ।
धम्कीपूर्ण व्यवहार होइन, लखेटिन्छन्, भ्रष्टहरू लखेटिन्छन्। आरोप लाउन त पाइयो नि त। आज हेर्नुहोस् त, काम गर्ने मान्छे सरकारको टाउको दुखाइको विषय भएका छन्। तपाईँले हेर्नुभयो भने भ्रष्टाचारको आरोप लागेकाहरू उन्मुक्ति पाइरहेका छन् सांसदहरूले, ऋषिकेश पोखरेलहरू, सार्वजनिक लेखा समितिका सभापतिहरूले उन्मुक्ति पाइरहेका छन्, पार्वती राईहरू उन्मुक्ति पाइरहेका छन्। अनि तपाईँ भन्नुहुन्छ धम्कीपूर्ण होइन, लखेट्नुपर्छ। इतिहासले मूल्याङ्कन गर्छ, जनताले मूल्याङ्कन गर्छन्, जनताको कठघरामा उभिएर स्पष्टीकरण दिनुपर्छ।
स्पष्टीकरण सोध्ने ठाउँमा सबैभन्दा अगाडि हेमराज थापा उभिन तयार छ।
तपाईँ पनि उभिन तयार हुनुपर्छ, नेपाली जनता उभिन तयार हुनुपर्छ। यो नेपालको सुन्दर भविष्यका लागि हो नि, नेपालको सुन्दर भोलिका लागि हो नि, नेपालको सुन्दर भविष्यका, नेपालको सुन्दर भविष्यका लागि र सुन्दर भोलिका निम्ति तपाईँ हामी सबैजना उभिनुपर्छ। आज तपाईँले देख्नु भएन, नाफामा लिदियो विद्युत प्राधिकरण। आज देशभरि जलविद्युत पुगेको छ, विद्युत पुगेको छ, 99% जनतासँग विद्युत पुगेको छ। त्यो सबै कुरा देखेर ईर्ष्या र
भनेको नेपाल आज नेपालका हरेक सङ्घ संस्थानहरू घाटामा गइरहेको बेलामा विद्युत प्राधिकरणलाई कुलमान घिसिङले नाफामा ल्याउनु नै गल्ती गरे यो सरकारको निमित्त।
त्यो उनीहरूलाई लागेको हो होइन। कुलमान घिसिङको लोकप्रियता देखेर 99% जनतालाई जलविद्युत दिनु गल्ती हो, भारत र बङ्गलादेशलाई विद्युत बेच्नु गल्ती हो, 34 अर्ब 61 करोड रुपियाँ घाटामा गएको संस्थानलाई चाहिँ 56 अर्ब रुपियाँ सञ्चित रकम फाइदामा पुर्याउनु गल्ती हो, 12 अर्बको वार्षिक चुहावट रोक्नु गल्ती हो। के भनेको? अनि के यिनीहरूका मान्छेलाई त्यहाँ राखेर यिनीहरूले छानबिन जाँचबुझ आयोग बनाएका मान्छेलाई गाडी चढ्न दिनुपर्ने, अफिस खोलिदिनु पर्ने, तलब दिनुपर्ने, भत्ता दिनुपर्ने, यिनीहरूले चाहेका चाहिँ कम्पनीहरूलाई, हाइड्रो कम्पनीहरूलाई कौडीको भाउमा जलविद्युतका ठेक्का दिनुपर्ने। के भन्न खोजेको भने क्या, सिंहदरबार र बालुवाटारभित्र बसेर होइन यिनीहरूका भ्रष्ट व्यापारीहरूको चाहिँ बक्यौता नउठाउनु पर्ने।
एउटा कर्मचारी भएर कुलमान घिसिङले राजनीति गरिरहनु भएको छ, पपुलिस्ट पोलिटिक्स गरिरहनु भएको छ भनेर उहाँमाथि आरोप लगाइरहेछन् नि।
के त्यस्तो गर्नु न। जनताले किन मन पराइरहेको छ त उहाँलाई? जनताले किन आज ऊर्जा मन्त्री र प्रधानमन्त्रीलाई थुकिरहेका छन्? जनताले किन ऊर्जा मन्त्री र प्रधानमन्त्रीलाई गाली गरिरहेका छन्? किन कुलमान घिसिङलाई हाई हाई भनिरहेका छन्? जनता चाहिँ सबै लाटा, जनता सबै केही नबुझ्ने, अनि ऊर्जा मन्त्री र प्रधानमन्त्री मात्रै चाहिँ नोबेल पुरस्कार जित्ने किसिमका विद्वानहरू हुन् र उनीहरू? जनताको कुरा सुन्नु पर्दैन, जनताको कुरा बुझ्नु पर्दैन, होइन? त्यो तपाईँले नि बुझ्नुपर्छ। तपाईँले नि राज्य सत्ताको पक्ष पोषण गरेर पत्रकारिता गर्नु हुँदैन, अध्ययन गर्नुपर्छ राम्रोसँग।
यो सहीलाई सही गलतलाई गलत भन्न नपाइने त्यसो भए
त्यही त, सहीलाई सही गलतलाई गलत भन्नुहोस् भने मैले पनि के भने राज्य सत्ताले कुलमान घिसिङमाथि प्रतिशोध साध्न खोजिरहेको छ, कुलमान घिसिङलाई च्युत गर्न खोजिरहेको छ। कुलमान घिसिङको लोकप्रियता देखेर विद्युत प्राधिकरणभित्र बर्मलुट मचाउन नपाएर, होइन, इन्भर्टरहरूको व्यापार गर्न नपाएर, पारी इन्डियाबाट इन्भर्टर जस्ता सोलर जस्ता सामग्रीहरू नेपाल ल्याएर जनतालाई बेचेर त्यसबाट आउने कमिसन हसुरेर स्विस ब्याङ्कमा पैसा जम्मा गर्न नपाएर छटपटाइरहेकाहरूको पक्षमा पक्ष पोषण गर्न छोड्नुहोस्।
भनेको आफूले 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 भ्रष्टाचार गर्न नपाएर अरूलाई भ्रष्टाचारको आरोप लगाइरहेछन् त्यसो भए सरकार पक्षले।
कसले? यस, एब्सोल्युटली कुलमान घिसिङले भ्रष्टाचार गर्न दिनु भएन। असक्षम मन्त्रीलाई मुखतोड जवाब दिनुभयो। असक्षम प्रधानमन्त्री, असक्षम मन्त्रीहरूलाई चाहिँ उहाँले के भन्नुभयो भने 22 अर्ब रुपियाँ जनताको हो, त्यो म उठाउँछु, त्यो पैसा दिएन भने लाइन काटिदिन्छु भन्नुभयो। यो त गर्विलो इतिहास हो नि, यो त गर्विलो क्षण हो नि।
तर गनगन चलिरहेको छ नि यति बेला सामाजिक सञ्जाल र चिया पसलहरू चोक चोकमा अब कुलमान घिसिङलाई एक हप्ताभित्र फायर हुन्छन् भनेर।
नेपाली जनता हातमा दही जमाएर बस्दैनन्, नेपाली जनता अब लाटा छैनन्। आज हेर्नुहोस् न, सामाजिक सञ्जाल, नागरिक समाज, युवाहरू हरेकले यसको प्रतिकार गरिरहेका छन्। यदि यस्तो किसिमको गैर जिम्मेवारी, प्रतिशोधपूर्ण, घृणापूर्ण, लज्जास्पद निर्णय सरकारले गर्छ भने, ऊर्जा मन्त्रीले गर्छ भने त्यस्ता मन्त्रालयहरूमा नेपाली युवाहरूले आगो लगाइदिन्छन्, आगो झोसिदिन्छन्। यो कुरा तपाईँले याद गर्दा हुन्छ, बुझ्दा हुन्छ।
अर्कोतर्फ यति बेला अर्को टपिक, नेपाली राजनीतिमा रवि लामिछानेलाई यति बेला पछिल्लो समय प्रतिशोधपूर्ण व्यवहार गरिएको छ भनिएको छ। जसरी कुलमान घिसिङलाई बार बार हानिएको छ त्यो किसिमले आज रवि लामिछानेलाई पनि उम्रिँदा बित्तिकै टुसैमा मार्ने खेल यो सरकार, यो राज्य, यी पुराना दलहरूले गरिरहेको छन् भनिएको छ। र फेरि आज काठमाडौँमा पनि पछिल्लो समय मुद्दा जति मुद्दा 4-5 ठाउँमा थिए, अर्को पनि एउटा मुद्दा थपिएको छ। अब यो पटक पटक मुद्दा थप्दै जाने, प्रमाण केही नभेटिने, चेकमा भएको साइन पनि फरेन्सिक ल्याबबाट चाहिँ फेक पुष्टि हुने, यो चलिरहँदाखेरि चाहिँ रवि लामिछानेलाई अब यो कति लामो समयसम्म लैजान सक्छन्?
अब यस्तो छ हेर्नुहोस्, त्यसको बारेमा म त्यो यो कानुन व्यवसायीहरूले बोल्ने कुरा हो होइन, तर राज्यले राज्य सत्ताको अकर्मण्यताका विरुद्धमा लोकतन्त्रलाई लोकतन्त्र जसरी चलाउनुपर्छ, संविधानलाई जनताको रखवाल बनाउनुपर्छ भनेर वकालत गरिरहेकाहरूलाई छानी छानी मुद्दा चलाइरहेको छ होइन। राज्य निरङ्कुशताको बाटोमा अगाडि बढिरहेको छ। सिंहदरबार र बालुवाटारमा तलाल, तस्कर, माफियाहरूलाई ठाउँ दिएको छ। राज्यले आफ्नो सबै पावरहरू प्रयोग गरेको छ, संविधानको प्रयोग गरेको छ, कानुनको, अदालतको, पुलिसको, सिआइबीको गलत बल्मिच्याइ प्रयोग गरेर दमन गर्न खोजिरहेको छ। जति धेरै जनतालाई, फरक राजनीतिक आस्था राख्ने मान्छेलाई, प्रगतिशील मान्छेलाई, असल कर्मचारीहरूलाई, असल मेयरहरूलाई, असल पत्रकारहरूलाई राज्यले जति धेरै दमन गर्छ त्यति धेरै प्रतिकार हुन्छ, त्यति धेरै प्रतिशोध साधिन्छ, त्यति धेरै विरोध हुन्छ, त्यति धेरै विचारहरूको निर्माण हुन्छ र उनीहरूमाथि निर्मम तरिकाले प्रहार हुन्छ।
जस्तो रवि लामिछानेलाई भित्र लामो समयसम्म थुनिदियो भने अब नयाँ उदाउने व्यक्तिहरू दलहरूलाई पनि यसले धक्का दिन्छ र हाम्रै हालीमुहाली चल्छ भन्ने जुन किसिमको प्रवृत्ति गरिरहेछन् सरकार पक्षले भन्ने आरोप लगाइरहेछन् जनताले, यसमा के छ तपाईँको?
नस्लीयता, निरङ्कुशता र सर्वसत्तावादको अन्त्य साह्रै नमिठो हुने गर्छ। Colonel Gaddafi, Bashar al Assad, Sheikh Hasina, Rajapaksa परिवार, अमेरिकी साम्राज्यको अफगानिस्तानको नाङ्गो नाच आदिलाई हेर्दा थाहा पाउँदा हुन्छ, लुई चौधौँलाई हेर्दा पनि हुन्छ, होइन? अल्टरनेटिभ राजनीति गरिरहेका, विकल्प खोजिरहेका, विकासको कुरा गरिरहेका, भ्रष्टाचारका विरोध गरिरहेका मान्छेहरूलाई जति जति दबाउन खोजिन्छ त्यति त्यति मान्छेहरू दब्ने होइन कि त्यति त्यति शक्तिशाली, त्यति त्यति पावरफुल हुँदै आउँछन् र सर्वसत्तावादीहरू, निरङ्कुशतावादीहरू, भ्रष्टहरूलाई नेपाली माटो अथवा कुनै पनि देशको माटो समेत, त्यो देशको श्वास समेत उनीहरू अनुकूल हुँदैन। त्यसरी जनताहरूले प्रतिकार गर्छन्। उनीहरूले एक दिन उनीहरूले बनाएका भ्यू टावरलाई जेल टावरमा परिणत गरेर त्यहाँभित्र कैद गर्ने दिन आउँछ।
हास्यास्पद सुनिँदैन सर, यो
तपाईँलाई हास्यास्पद लाग्यो? तपाईँलाई मजाक लाग्यो?
भ्यू टावरलाई जेल बनाउने कुरा।
तपाईँ खुसी हुनुहुन्छ? जेल बनाउनु पर्दैन अर्को। सम्पत्ति शुद्धिकरणको मुद्दा हालेको छ नि अहिले रवि लामिछानेलाई। कहाँदेखि सुरु हुन्छ भन्नुहोस् त सम्पत्ति शुद्धिकरणको मुद्दा? वडा अध्यक्षदेखि सुरु हुँदैन? के मजाक गरेर छेउमा बसेर?
रवि लामिछानेको 12 वर्ष
हास्यास्पद भयो। हिजो राणा शासनको अन्त्य हुँदाखेरि यसै हास्यास्पद कुरा भएका थिए, पञ्चहरूको अन्त्य हुँदाखेरि यस्तै भएको थियो।
कसले गर्ने सर सम्पत्ति शुद्धिकरण?
मैले गर्ने, तपाईँले गर्ने, भोलि सरकार बन्छ, बन्दैन। यिनी भ्रष्टहरूको शासनको अधीनमा यिनीहरूको बुटमुनि कुल्चिएर मास्न मन छ तपाईँलाई? आज नेपाली युवाहरू हेर्नुहोस् त, प्रत्येक दिन 4000 युवाहरू बाहिर गइरहेका छन्। क्यालकुलेसन गर्नुहोस् एक महिनामा कति जान्छन्? के भने तपाईँले? अनि हास्यास्पद कुरा हो।
10 वर्षसम्म यो अवस्था बन्यो, नेपालमा आन्दोलन गर्ने विद्रोह गर्ने युवा नै रहँदैनन् सर।
10 होइन 25 वर्षसम्म पनि विद्रोह हुन सक्छ। त्यही भएर त 25 वर्ष 10 वर्ष नलम्ब्याउँ, छिटो गरौँ भनिरहेका छौँ हामी। सम्पत्ति शुद्धिकरणको मुद्दा लाग्ने हो भने त जान्छन् सबै। अनि कहाँ राख्ने त मान्छेलाई? बाटोमा फाल्ने? अपराधीलाई चाहिँ के अनि सोल्टी होटलमा लिएर राख्ने, 5 स्टारमा लिएर राख्छ, सिंहदरबार र बालुवाटारमा राख्छ, उनीहरूले बनाएको भ्यू टावरमा राख्ने हो नि।
भनेको एक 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 वडा अध्यक्षदेखि प्रधानमन्त्रीसम्मको सम्पत्ति शुद्धिकरण हुन्छ।
सम्पत्ति शुद्धिकरण भनेको के त?
अब
सम्पत्ति शुद्धिकरण भनेको होइन आम्दानी नहुँदा हुँदै पनि कसरी धेरैभन्दा धेरै सम्पत्ति कमायो त भन्ने कुराको छानबिन गर्ने। अनि सबै जाँदैन, अनि सबलाई हिरासतमा लिनु परेन। हिरासतमा लिँदाखेरि कहाँ राख्ने त? काम लाउनु परेन त? भ्यू टावरहरूलाई अब काममा लगाउनु पर्यो नि भने के भन, जेल बनाउने। जेल के हेर्ने भने क्या?
भ्यू टावरको काम छैन।
सगरमाथा हेर्न जान्छन् मान्छे, हिमाल पहाड छन् त्यत्रा त्यत्रा, त्यसको टुप्पामा बसेर चारैतिर हेर्छन् नि, के हेर्ने त त्यहाँ? त्यो तल तराईमा बनाएको भ्यू टावरबाट हेर्ने चाहिँ के? गरिबी हेर्ने कि, बेरोजगारी हेर्ने कि, भोकमरी हेर्ने कि, मल नपाएका किसानहरू हेर्ने कि, तडपिरहेका हेर्ने कि, आत्महत्या गरिरहेका मान्छे हेर्ने कि?
अब विदेशबाट पर्यटकहरू ल्याएर ठाउँ ठाउँमा भ्यू टावरबाट देखाउने नेपालको नजारा।
के देखाउने? के देखाउने? छ त डाँडाहरू छन् त त्यत्रा, हिमाल छन्, पहाड छन्, सबै चिज छन् नि। अनि के तराईमा के देखाउने? झापाको भ्यू टावरमा के केपी ओलीको घर देखाउने?
तर प्रधानमन्त्री केपी ओलीले काम गर्दा गर्दै धेरै आलोचना हुन्छ भनिन्छ नि।
के काम गर्यो?
उहाँले
कम्बोडियामा पैसा राख्ने होइन, अनि भ्रष्टाचारीहरूलाई उन्मुक्ति दिने, सहकारी ठगहरूलाई उन्मुक्ति दिने, आफ्ना मान्छेहरूलाई आफ्नो पार्टीभित्रका राम्रा राम्रा मान्छेलाई कारवाही गर्ने।
कम्बोडियामा राखेको पैसा भन्ने कुरा सत्य हो।
असत्य हो भने चाहिँ नेपालको पैसा कहाँ गयो? नेपालको बजेट कहाँ गयो? कता गयो? कता हरायो? माटोमा बिलायो? खोलाले बगायो? हावाले उडायो कि के हो?
केपी ओलीलाई त राष्ट्रवादी नेता भनिन्छ नि त। चुच्चे नक्सा, चुच्चे नक्सा
कसले? ए अहिले उहाँ चाइना भ्रमणबाट फर्केको दोस्रो दिन चाइना र भारतले लिपुलेक लिम्पियाधुराको बाटो हुँदै कैलाश मानव सरोवर जाने दुईटा नेपालको भूमिको बाटो उनले बनाएको चुच्चे नक्साको बाटो हुँदै कैलाश मानव सरोवर यात्रामा जाने सम्झौता गरे, बोले, कूटनीतिक नोट पठाए। तपाईँलाई थाहा छ शुक्लाफाटा राष्ट्रिय निकुञ्ज कञ्चनपुरमा 900 बिघा जग्गा भारतले हडप्या छ, उहाँ बोल्नुभयो।
भनेको प्रधानमन्त्रीको ढोङ हो सर यो सबै कुरा।
के हो त अनि भने क्या नाटक हो क्या त्यो? तपाईँ धेरै प्रधानमन्त्रीको पक्षपोषण नगर्नुहोस् क्या, बुझ्नुभयो नि? नेपाली युवा, नेपाली जनता, नेपाल देश, नेपालको राष्ट्रियताका पक्षमा बोल्नुहोस्। प्रधानमन्त्री ठिक, तिमीहरू बेठिक भन्ने किसिमको पत्रकारिता नगर्नुहोस्।
तर केपी ओलीको कार्यकालमा विभिन्न किसिमका विकास धरहरा बनेका छन्, भ्यू टावर बनेका छन्, बाटाघाटा बनेका छन्,
धरहरा के कहाँ बन्यो? कति किलोमिटर बाटो पिच भयो? रेल लाइन कहाँ पुग्यो? रेलमार्ग कति बन्यो?
रेलमार्ग
धरहरा नेपाली जनताको बजेटबाट बनेको अहिलेसम्म पनि कम्प्लिट भएको छैन।
चाइनामा गएर कुरा भएर आइसक्यो। अब रेल, नेपालमा रेल ल्याउने, पानी जहाज ल्याउने,
के कुरा भयो? तपाईँले सम्झौता हेर्नुभयो तपाईँले त्यो? के भनेको छ थाहा छ तपाईँलाई? दमक सहरमा, केपी ओलीको सहरमा बगैँचा बनाउने रे, त्यो विकास हो?
डडेलधुरामा नाच
डडेलधुरामा चाहिँ ऊ कबडल भने कि नाच्ने गाउने रमाइलो गर्ने खेल खेल्ने, खेल पनि के डन्डीमा हो, के खेल्ने अब, त्यो बनाउने रे, त्यो विकास हो? त्यस्तो मागेर विकास हुन्छ? यस्तो के विकास हो यो भने? उद्योग खोलौँ, हस्पिटल खोलौँ, कल कारखाना खोलौँ, हाम्रा डुबेका 45 वटा उद्योग खोलौँ, नेपाली जनतालाई रोजगार दिउँ है, पूर्व पश्चिम रेलमार्गको डिपिआर तयार गरौँ, ठुलो सङ्ख्यामा जलविद्युत उत्पादन गरेर चाइना, भारत, बङ्गलादेशलाई बेचौँ भन्ने किसिमको सम्झौता गरेर आएको भए पो भन्नु। यस्ता यो ऋण लिने 25 खर्ब पुग्यो ऋण, के गर्ने त्यसले? कहाँ गयो त्यो ऋण लिएको पैसा, कहाँ गयो? र यी कुराहरूलाई चाहिँ तपाईँ नबुझ्ने, केपी ओली विकासवादी नेता, अर्को राष्ट्रभक्ति नेता, अरू के गर्नु? त्यो खोक्रो आदर्शले के गर्ने भने क्या, चुच्चे नुक्सा सार्वजनिक गर्यो। भारत र उहाँ चाइना भ्रमणबाट फर्केको दोस्रो दिन भारत र चाइनाले लिपुलेकको बाटो हुँदै कैलाश मानसरोवर तीर्थयात्री भारतका जाने भन्ने सम्झौता गर्यो। बोल्नुभयो चुइक्क, कूटनीतिक नोट जारी गर्यो, विदेश मन्त्रालयले केही भन्यो, हाम्रा कूटनीतिज्ञहरूले केही भने। कञ्चनपुरमा 900 बिघा जग्गा भारतले लुटेर बसेको छ, खेतीपाती गरेर आएको छ, गृहमन्त्रीलाई केही पनि थाहा छैन।
भनेको बाहिर देखाएको सबै खोक्रो राष्ट्रवाद हो।
आडम्बर, प्रोपोगान्डा, कन्सपाइरेसी यस्तो भन्छ क्या त्यसलाई।
भनेको यो सरकारले सात बुँदे सहमति गरेर यो सरकार निर्माण गरेको थियो भन्ने कुरा आएको थियो, तर ती बुँदाहरू अहिलेसम्म टोटल रूपमा बाहिर आएका छैनन् र आज त्यो बुँदाभित्र चाहिँ रवि लामिछानेलाई थुन्ने, कुलमान घिसिङलाई हटाउने जस्ता कुराहरू समेटिएका थिए भन्ने सुन्नमा आउँछ नि पछिल्लो समय।
त्यही त गर्यो होला, अब के त, नत्र खै त के हो भने के पायो त? उहाँहरूले सरकार निर्माण गरेपछिका उपलब्धिका श्रृङ्खलाहरू, फेरिस्तहरू हेरौँ न,
कुलमान घिसिङलाई हटाउन सक्छ कि सक्दैन सरकारले? मन्त्री परिषदको निर्णय हुन सक्छ भोलि।
हटाइ हेर न भने निर्णय के हुन्छ? मैले भने 7 दिने स्पष्टीकरण सोधेको छ।
के कुलमान घिसिङलाई हटायो भने के हुन्छ भन्नुहोस् न।
के हुन्छ? विद्रोह हुन्छ, आन्दोलन हुन्छ, सरकारको अलोकप्रियता झन् बढ्छ, उनीहरूलाई नै हामी हटाइदिन्छौँ। नेपाली जनताले सिंहदरबार र बालुवाटारभित्र बसेर जनविरोधी कार्य गर्यो भने उनीहरूलाई सिंहदरबार र बालुवाटारबाट लखेट्ने हो, गलत्याउने हो, बाहिर लखेट्ने हो, त्यहाँ जनताका प्रतिनिधिहरू जान्छन्।
पछिल्लो समय नेपालमा विभिन्न किसिमका राजनैतिक अवस्थाका ज्वारभाटाहरू सलबलाइरहेका छन्। नेपालको राजनीतिमा आजको दिनमा नेपाली जनताहरूलाई सुख शान्ति र समृद्धि दिने, सुशासन दिने कुनै पनि काम भएको देखिएको छैन। रवि लामिछानेलाई यति बेला गिरफ्तार गरिएको छ, उनी प्रहरीको हिरासतमा छन्। बोलेकै भरमा दुर्गा प्रसाई जस्ता व्यक्तिहरू यति बेला प्रहरीको निगरानीमा छन् भने त्यतिले मात्र पुग्दैन। यो सरकार त्यति मात्र गरेर थाकेन। आज विद्युत प्राधिकरणका निर्देशक कुलमान घिसिङलाई पटक पटक स्पष्टीकरण सोधिएको छ र मन्त्री खड्काले यति बेला प्राधिकरणमै डेरा जमाएर बसेका जस्ता कुराहरूले यति बेला जनताहरू आक्रान्त भएको अवस्था छ। यति बेला ऊर्जा मन्त्री दीपक खड्काले फेरि स्पष्टीकरण, 9 बुँदे स्पष्टीकरण सोध्नु भएको छ। यसमा तपाईँको ध्यानाकर्षण कसरी भएको छ?
जसरी जनताका दुश्मनहरूले, तस्करहरूका नाइकेहरूले कुलमान घिसिङलाई अयोग्य मान्छेले योग्य मान्छेलाई स्पष्टीकरण सोधेका छन् कि 7 दिनभित्र कुलमानजी तपाईँ हामीलाई प्रष्ट पार्नुहोस्, स्पष्टीकरण दिनुहोस्, हामीले तपाईँलाई पदबाट किन नहटाउने भन्ने स्पष्टीकरण सोधेका छन्। तपाईँको मिडिया मार्फत नेपाली जनताको तर्फबाट भ्रष्ट सरकार र भ्रष्ट ऊर्जा मन्त्रीलाई मेरो स्पष्टीकरण छ, तिमीलाई सिंहदरबार र बालुवाटारबाट किन नलखेट्ने, तिमीहरूलाई सरकारबाट किन नगलत्याउने, तिमीहरूलाई किन चाहिँ जनताले कारबाही नगर्ने, जनताको अदालतमा उभिएर तिमीहरूले स्पष्टीकरण दिनुपर्छ र देऊ भनेर मैले पनि स्पष्टीकरण सोधेँ। ल,
एउटा मन्त्रीले आफू मातहतको कर्मचारीलाई, एउटा संस्थाको संस्थापकलाई सोध्न नपाउने,
एउटा भ्रष्ट मन्त्रीले, एउटा भ्रष्ट सरकारले, जनतालाई बेचिरहेको सरकारले कसरी भ्रष्ट भयो अहिले त्यो म भन्ला।
भ्रष्ट भयो उहाँ आज सत्तामा किन हुनु?
एउटा चोरले, एउटा अपराधीले इमान्दार पुलिसको हातमा हतगडी लाउने जसरी ऊर्जा मन्त्री कसरी भ्रष्टाचारी छन्, स्काउटको जग्गा विवाद काण्ड के हो, 16 अर्ब रुपियाँको जलविद्युत बनाउँदाखेरि मन्त्रालयभित्रकै चेक लेनदेनको कारण के हो, ऊर्जा मन्त्रीका ऊर्जा व्यापारका काण्डहरू के के हुन्, प्रधानमन्त्रीको चाहना के हो, विद्युतको 22 अर्ब रुपियाँ नउठाउने कुरा के हो भन्ने कुरा अहिले तपाईँ हामी सविस्तार व्याख्या गरौँला। तर अयोग्य मन्त्रीले योग्य कर्मचारीलाई स्पष्टीकरण सोधेर नेपाली जनतालाई चाहिँ दुःख दिने काम गर्न पाइँदैन।
भनेको मन्त्री दीपक खड्का आज मन्त्रीको कुर्सीमा बस्न लायक हुनुहुन्न।
अब कुलमान घिसिङ के हुन् र दीपक खड्का के हुन् एकचोटि जाउँ है त। नेपालमा विद्युत प्राधिकरण 34 अर्ब 61 करोड रुपियाँ घाटामा थियो। कुलमान घिसिङ विद्युत प्राधिकरणको कार्यकारी प्रमुख हुन आउनुभन्दा अगाडि 34 अर्ब 61 करोड रुपियाँ घाटामा भएको विद्युत प्राधिकरणलाई अहिले 56 अर्ब रुपियाँ विद्युत प्राधिकरणको सञ्चित नाफा छ।
त्यो कुलमान आएर भएको,
त्यति फाइदामा लियो हो होइन। एक दोस्रो कुरा, प्रत्येक वर्ष 12 अर्ब रुपियाँ आम्दानी हुन थाल्यो विद्युत प्राधिकरणमा, जो चाहिँ उहाँले चुहावट रोक्नुभयो। आज तपाईँले हेर्नुभयो भने भारत र बङ्गलादेशमा विद्युत बेचिँदैछ। कुलमान घिसिङ आउनु अगाडि तपाईँको कति प्रतिशत भन्दाखेरि 58% नेपाली जनताको पहुँचमा थियो बिजुली, 58% जनताले मात्र बिजुली बाल्न पाउँथे। तर कुलमान घिसिङ आइसकेपछि अहिले देशमा 99% जनताहरूको घरमा बिजुली बलिरहेको छ। यति मात्र होइन, जति बेला नेपालमा 18-18 घन्टा लोड सेडिङ हुन्थ्यो, 18 घन्टा लोड सेडिङ गरेर त्यो बेलाको सरकारले, त्यो बेलाका विद्युत प्राधिकरणका प्रमुखहरूले केही ठग व्यापारीहरूलाई डाइरेक्ट ट्रङ्क लाइनबाट बिजुली बाल्न दिएका थिए, जसको 22 अर्ब रुपियाँ बक्यौता तिर्न बाँकी छ। त्यो रकम कुलमान घिसिङले उठाउन खोज्दै हुनुहुन्छ।
त्यो त प्रधानमन्त्रीले तिर्नु पर्दैन भनिसक्नुभयो नि।
कुलमान घिसिङ यतापट्टि हुनुहुन्छ भने यतापट्टि सरकार के भन्छ? सरकार के भन्छ थाहा छ? 22 अर्ब रुपियाँ उठाउनु हुँदैन, त्यो किन उठाउने, नउठाउँ भन्नुहुन्छ। अनि यस्तो राष्ट्रघातीहरूले, यस्ता फटाहाहरूले जसले वायु सेवा निगम डुबाएका छन्, दुग्ध विकास संस्थान डुबाएका छन्, आयल निगमहरूलाई बल्ल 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 एउटा चेक एन्ड ब्यालेन्समा पुर्याएका छन्, अरू हरेक संस्थान डुबाएका भ्रष्टहरूले चाहिँ अनि कुलमान घिसिङलाई स्पष्टीकरण सोधेर म तिमीलाई हटाइदिन्छु भन्न मिल्छ? मिल्छ भन्नुहोस् न। आज स्पष्ट पार्नु पर्यो, ती व्यापारीहरू जुन व्यापारीहरूलाई बिजुली चोर्न लगाइयो, जनतालाई लोड सेडिङ उपहार दियो, तस्कर र माफिया व्यापारीहरूलाई चाहिँ बिजुली दियो अनि 18 घन्टा लोड सेडिङ भयो, तिनीहरूबाट बक्यौता उठाउनु हुँदैन भने बापत, ए कुलमान बक्यौता नउठाऊ भने बापत बालुवाटारमा प्रधानमन्त्री ओलीले र सिंहदरबारभित्र ऊर्जा मन्त्री दीपक खड्काले कति हप्ता असुली गर्नुभयो, कति सुटकेस रुपैयाँ लिनुभयो, नेपाली जनतालाई प्रश्न पार्नुहोस् तपाईँको मिडिया मार्फत। यो हाम्रो स्पष्टीकरण सरकारलाई हो। तिमीहरूलाई बालुवाटार र सिंहदरबारबाट कठालो समातेर जनताको अदालतमा किन उपस्थित नगराउने?
तपाईँले यो भन्दै गर्दाखेरि चाहिँ सुटकेसका सुटकेस पैसा लिएको आरोप लगाउनु भयो जुन प्रधानमन्त्री र ऊर्जा मन्त्रीलाई, तपाईँसँग के प्रमाण छ?
प्रमाण भएन भने 22 अर्ब रुपियाँ किन नउठाउने? किन नउठाउने? जुन चाहिँ कर्मचारीले 34 अर्ब 61 करोड रुपियाँ घाटामा रहेको प्राधिकरणको 56 अर्ब रुपियाँ सञ्चित नाफा जसले बनाएको छ, जसले वार्षिक 12 अर्बको चुहावट रोकेको छ, जसले 58% जनतामा बिजुली भएको देशबाट 99%मा पुगाएको छ, त्यसलाई हटाउनु पर्ने कारण के?
तपाईँले अरबौं अरबौं खाए।
स्पष्टीकरण सोध्नुपर्ने कारण के? मन्त्रालयका निम्ति सिंहदरबारमा कार्यकक्ष छैन। आज त्यो मन्त्री किन विद्युत प्राधिकरणमा कुलमान घिसिङको छेउमा गएर चाहिँ कुर्ची हालेर बसेको छ त? 2082 साउन 24मा स्वतः 5 वर्षीय कार्यकाल कुलमान घिसिङको सकिनै लाग्दा किन अहिले नै कुलमान घिसिङलाई सरकारले हटाउन खोजिरहेको छ त? के का लागि?
कुलमान घिसिङले मन्त्रीको आदेशलाई अवज्ञा गर्नुभयो भन्ने कुरा बुदामा छ।
को हो मन्त्री? को हो? Who is he? Deepak Khadka फगत ठगुन मन्त्री कसले माने?
उहाँ मन्त्री होइन,
तपाईँले मान्नु भएको छ? आज यहाँ अहिले यो भिडियो हेर्ने दर्शकहरू कमेन्ट गर्नुहोस् त, कमेन्ट पढ्नुहोस् त।
सरकारले त मन्त्री मानिरहेको छ।
तपाईँ सरकारको पक्ष पोषण धेरै नगर्नुहोस्। सरकारले मानेर हुन्छ, सरकार अवैधानिक छ, सरकार लुटेराहरूको सरदार हो।
सिंहदरबार र बालुवा टारभित्र राष्ट्र बेच्ने तानाबुना बुनिन्छन्। सिंहदरबार र बालुवा टारभित्र माफियाहरूलाई कसरी संरक्षण गर्ने भनेर नीति र निर्माण बनाउने गरिन्छ। म तपाईँले भनेको ऊर्जा मन्त्री को हो भनिदिन्छु।
ल भन्नुहोस्, को हो ऊर्जा मन्त्री?
को हो ऊर्जा मन्त्री? काङ्ग्रेसको त्यस्तो पात्र हुन् जो आफै जलविद्युत माफिया हुन्। अहिले कुलमान घिसिङका कारणले उनले धेरै ठेक्कापट्टा हासिल गर्न पाएका छैनन्। म तपाईँलाई भन्छु, उनको खड्का ल्यान्डले होइन, लन्चौरको स्काउटको जग्गा खड्का ल्यान्ड प्रोपर्टिजले उनको लगानी रहेको, उनको स्वामित्व रहेकोले चाहिँ लैनचौरमा रहेको स्काउटको जग्गाको भाडा आज 5 करोड भाडा तिर्न सकेको छैन। 2065 सालमा होइन कौडीको भाउमा 12 रोपनी जग्गा उनले लिजमा लिए। पछि 2073 सालमा स्काउटकै भवनमा चाहिँ उनले पार्टी प्यालेस र रेस्टुरेन्ट चलाए होइन। 5 करोड रुपियाँ भाडा तिर्न बाँकी छ, तिरेका छैनन्। आज उनले भाडा तिरेका छैनन्, हेर्नुहोस् होइन। 2079मै जग्गा खाली गर्न भनेर आदेश गरियो। आदेश गर्दाखेरि पनि उनले तिरेनन्। आदेश गर्दा नतिरेपछि 2080 पुस 11मा स्काउटले गृह मन्त्रालय, खेलकुद मन्त्रालय, काठमाडौँ महानगर, प्रतिनिधि सभाका सभामुख, त्यसै गरी संसदीय दलका नेता, संसदीय समिति, राष्ट्रिय सभाका अध्यक्षलाई पनि उजुरी गरेको छ स्काउटले। 5 करोड रुपियाँ तिर्नु पर्दैन, त्यता ठग भएका छन्। अर्को न्युज आज मात्रै तपाईँ विभिन्न अखबार र छापाखानामा पढ्नुहोला। 16 अर्ब रुपियाँको ठेक्का आफू मातहतका, आफूले भनेको मान्ने कम्पनीलाई दिलाउनका निम्ति सिंहदरबार मन्त्रालयभित्र चेक, पैसाको चेक आदान प्रदान गर्ने भ्रष्ट मान्छे उनी हुन्।
यो समाचार सत्य होला?
अख्तियारमा मुद्दा परेको छ, जानुस् न भोलि बिहान अख्तियारमा, यो माइक लिएर अख्तियारमा बुझ्न जानुस् न, ऊर्जा जानुस्, भनिदिन्छु।
त्यसो भए अब नैतिकताको हिसाबले मन्त्री बन्न मिल्छ?
मन मिल्दैन, उनलाई गलत्याउनुपर्छ, लखेट्नुपर्छ। आज त्यस्तो अनैतिक पात्रले नाफामा लिएको संस्थानको प्रमुखसँग जोहरी खोल्न मिल्छ, न्यु खोज्न मिल्छ? तपाईँले हेर्नुभयो नि, डोल्पामा रहेको जगदुल्ला जलविद्युत बनाउनका निम्ति 106 मेगावाटको जलविद्युत बनाउने जो सरकारी टेन्डर प्रक्रियामा रहन्छ, सरकारको मातहतमा रहन्छ, त्यो जगदुल्ला जलविद्युत बनाउनका निम्ति टेन्डर प्रक्रियामा लैजाँदै गर्दा होइन 5वटा कम्पनीले प्रस्ताव पेश गर्दा बाँडीचुडी सेयर लिनुपर्छ, मिलेर खानुपर्छ भनेर सिंहदरबारभित्र मन्त्रालयको कार्यकक्षमा चेक आदान प्रदान गरियो। हाई हिमालय हाइड्रो कन्स्ट्रक्सन एजिईलाई सम्झौता दिने, अरू 4वटा कम्पनीले 1-1% सेयर लिने 15-15 करोड, अनि ऊर्जा मन्त्रीले चाहिँ 2% 30 करोडको सेयर लिने गरी चेक आदान प्रदान गरेको कुरा जब अख्तियारमा पुग्यो तब अस्ति आइतबार चाहिँ यो सम्झौता खारेज गरियो, सूचना टाँस गरेर खारेज गरिएको छ।
त्यसो भए अब के
अख्तियारमा मुद्दा चलिरहेको छ। यस्तो मान्छे मन्त्री बन्न लायक हुन्छ नेपाल सरकार? हामी भन्छौँ, यदि तिमीहरू तस्करहरूको होइनौ भने, तिमीहरू माफियाको होइनौ भने, तिमीहरू दलालको होइनौ भने ऊर्जा मन्त्रीलाई बर्खास्त गर्नुहोस्। स्वार्थ बाजिने मन्त्रालयमा जिम्मा दिन मिल्छ, मन्त्री बनाउन मिल्छ?
नेपालको हेमराज सर, नेपालको राजनीतिमा इपिएसको जाँच दिन गएका दुई युवाहरूलाई खुलेआम गोली हानेर मार्दा त तत्कालीन मन्त्री ज्वाला प्रकाश ज्वालाले उहाँलाई हटाइएन, उल्टो 2 दिनमा गाडी किनेर दियो भने यो सरकारले आज दीपक खड्कालाई हटाउँछ भनेर आश गर्नुहुन्छ?
होइन भने हामी स्पष्टीकरण सोध्छौँ, जनताको अदालतमा उपस्थित गराउँछौँ।
कस्तो किसिमको स्पष्टीकरण
तपाईँ काम गर्ने कर्मचारी, जनताले रुचाएको कर्मचारी, जनताले मानेका कर्मचारीलाई चाहिँ गलत्याउने अनि भ्रष्टहरूलाई ल्याउने, अहिले विद्युत प्राधिकरणमा राखेको पैसामा आँखा लगाउने, विद्युत माफियाहरूलाई विद्युतका ठेका दिने, त्यस्ता काम गर्ने मान्छेले चाहिँ मन्त्री बने।
भनेको उहाँले नाफालाई कुलमान घिसिङले नाफालाई पारदर्शी रूपमा देखाउनु भएन, उहाँले वर्षको अरबौँ रुपियाँ चाहिँ भित्री रूपमा चलखेल गर्नुहुन्छ भन्ने आरोप लगाइरहेछन् नि, अहिले
जे पनि आरोप लाउनु कसलाई हो? को आरोप लाउने?
आइरहेछन् सामाजिक सञ्जालमा।
कहाँ आइरहेछ? को भन्ने? जो आफैमा भ्रष्टाचारी छ, जो गिरिबन्धुको ठेक्का लिएर बसेको छ, जसले भुटानी शरणार्थीको ठेक्का लिएर बसेका छन्, जसले अरबौँको जलविद्युतमा चाहिँ मन्त्रालयभित्रै चेक लेनदेन गरिरहेका छन्, तिनीहरूले भनेर हुन्छ? अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गरोस् न, मन्त्री परिषदले छानबिन गरोस् न, अदालतले छानबिन गरोस् न।
आज सरकारमा त उहाँहरू हुनुहुन्छ नि त।
कुलमानजीले भन्नुभएको छ सरकार अस्थायी हो। सरकार हिजो राणाको थियो, सरकार हिजो पञ्चहरूको थियो, सरकार हिजो अरू कसैको थियो। सरकार अस्थायी कुरा हो। स्थायी भनेका जनता हुन्छन्, स्थायी भनेको देश हो।
जनताले लोकतन्त्रमा जनता मालिक हुन्छन्, राजनीतिक दलका नेताहरू चाहिँ त्यसका नोकर हुन्छन्। यो कुरा नबुझेर हो, त्यही भइरहेको छैन र त आज अलोकप्रियताको सिँढी चढिरहेका छन्।
आज त भइरहेछ त सर। तर कुलमान घिसिङको कुरा गर्दै गर्दाखेरि योभन्दा अघिल्लो पटक सोधिएको 6 बुँदे स्पष्टीकरणमा पनि उहाँले अनावश्यक कागजात पेश गरेको भनेको अनुसार
कुलमान घिसिङलाई कसरी हटाउने, डाइरेक्ट हटायो भने जनताले विद्रोह गर्छन् भनेर अनेक किसिमका आरोप र प्रपञ्च रचिरहेका छन्। जो मान्छेले स्काउटको जग्गाको भाडा तिरेको छैन, जो मान्छे आफै जलविद्युत माफिया छ, जो मान्छे सिंहदरबारमा मन्त्रीको कुर्चीमा बसेर चेक लेनदेन गरेर जसको अख्तियार दुरुपयोगमा भ्रष्टाचारको मुद्दा परेको छ, त्यो मान्छेले स्पष्टीकरण सोध्ने, त्यो मान्छेले आरोप लगाउने, के भन्नुपर्ने? हेर्नुहोस् त कस्तो कुरा भनेको छ। कुलमान घिसिङले नोट अफ डिसेन्ट लेखेरे अब 22 अर्ब रुपियाँ तिर्नु पर्ने कि नपर्ने एउटा चाहिँ छानबिन आयोग बनाउने रे, होइन, जाँचबुझ आयोग बनाउने गठन गर्ने रे दीपक खड्काले, अनि डाक्टर अरविन्द मिश्र त्यसको संयोजक रे। अनि त्यो डाक्टर अरविन्द मिश्र भन्ने जो 22 अर्ब तिराउने कि नतिराउने भन्ने जाँचबुझ आयोगको संयोजक डाक्टर अरविन्द मिश्र, अरविन्द मिश्रलाई गाडी कुलमान घिसिङले दिनुपर्ने रे, विद्युत प्राधिकरणले तलब दिनुपर्ने, भत्ता दिनुपर्ने, छोराछोरी पाल्नुपर्ने, अफिस दिनुपर्ने ठेक्का लिएको हो।
तर स्पष्टीकरणमा तपाईँको नियुक्ति किन अन्त्य नगर्ने, तपाईँ जस्तो मान्छे हामीलाई चाहिँदैन।
तँलाई तिमीलाई मन्त्री परिषदबाट किन नलखेट्ने, तिमीलाई कालो मुसो किन नहान्ने, तिमीलाई जुत्ताको माला किन नहाल्ने, स्काउटको पैसा नउठाए बापत तिम्रो सम्पत्ति जफत किन नगर्ने, मन्त्रालयमा होइन ठेक्का हात पार्नका निम्ति चेक लेनदेन गरेको मुद्दा अख्तियारमा छ, तिमीलाई किन नघचेट्ने, गिरिबन्धुको केसमा ओलीलाई किन भित्र नहाल्ने भनेर जनताले स्पष्टीकरण सोध्न मिल्ने कि नमिल्ने?